दर्शकवृन्द, रौतहटमा रमाइलो र टिकटक बनाउने उद्देश्यसहित घुम्न गएका चारजना बालिकामध्ये एकजनाको भिरबाट खसेर गयो ज्यान, परिवारमा रुवा बासी।
साथीले चाहिँ यता आउनु त्यता नजानु लड्छ भिरमा भनेर भनेको रहेछ नि। अनि भन्दा भन्दै अब हुँदैन भनेर बसेको रे।
आखिर यो घटना कसरी घटेको थियो त?
त्यो माथिबाट चाहिँ तल हेर्दाखेरि चाहिँ तपाईँको एकदम राम्रो त्यो के सिन आउँछ अरे भनेर उनीहरूको चाहिँ उ रहेछ। अनि त्यो जाँदाखेरि अब राति 3:30 बजी अब त्यो ठाउँ अलिकता अलिक अर्कै खालको ठाउँ थियो भन्नाले अब अलिक पहाडको एरिया थियो देख्ने,
सबै दृश्य देखिने ठाउँ,
कपडा छैन, घुम्न जान लागेको, साथीको बर्थडे छ, रमाइलो गर्ने, डोटेतिर जाने भन्ने थियो। अनि बहिनीले भित्र लगेर दुईवटा प्यान्ट देखायो, अनि प्यान्ट चेक गर्यो, दुईजना आएको थियो, उसले चेक गर्यो प्यान्ट, दुईवटा प्यान्ट चेक गर्दा उसलाई भएन, उसले छोडेर अनि हामी त घुम्न जान लागेको, जाने भएन भनेर भन्न थाल्यो, गएन।
एउटा पर्यटकीय स्थल पनि हो कि त्यो ठाउँ, धेरै मान्छेहरू आवत जावत हुने। त्यस कारणले अब जाउँ भन्ने प्लानिङ भएर नै अब बाबुआमालाई खासै त्यो कुराहरू चाहिँ जानकारी रहेनछ। अनि अब छोराछोरीहरू कहाँ पुग्यो के भयो भन्ने कुराहरू बाबुआमाले त्यति केयर पनि भएनछ क्यारे। अब आज होला नि त घरतिरै हुन्छ होला भन्ने सोच भयो। अब कतिखेर निस्केर गयो त्यो चाहिँ थाहा नभएको हुनाले चाहिँ यो भएको रहेछ घटना।
रमाइलो गर्दै थिए, आगो बालेर नाच्दै थिए, स्पिकर बजाएर नाच्दा नाच्दै अब टिकटक भिडियो के के बनाउने यताउता भन्दै चिप्लेर लड्यो रे भन्ने सुने हो।
चारजनामा त्यो खोइ नानीहरू थियो, त्यो नानीहरू मात्रै हो।
नानीहरू मात्रै हो चारजना गएका? कति वर्षको हुनुहुन्थ्यो?
त्यो लगभग लगभग सबैको एज उस्तै उस्तै हो, 13-14 13-14को एज थियो।
मृतक सदस्यको बुवासँग कुरा गरेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल, घटना खास कसरी घट्यो, के भएको थियो अलिकति बताइदिनुहोस् न।
घटना त्यही त अब यो यिनीहरूको चारजना साथी भन्नाले उशुद्ध चारजना रहेछ। अनि यो आज शनिबारको दिन घुम्नको लागि गएको थियो। अब त्यो एउटा के भन्छ भ्यू हो कि के भन्ने, भ्यू टावर त छैन त्यहाँ बने होइन, खास गरी त्यो माथिबाट चाहिँ तल हेर्दाखेरि चाहिँ तपाईँको एकदम राम्रो त्यो के सिन आउँछ अरे भनेर उनीहरूको चाहिँ उ रहेछ।
भ्यू टावर,
अनि त्यो जाँदाखेरि अब राति 3:30 बजी अब त्यो ठाउँ अलिकता अलिक अर्कै खालको ठाउँ थियो भन्नाले अब अलिक पहाडको एरिया थियो देख्ने।
सबै दृश्य देखिने ठाउँ,
त्यस कारणले अब यिनीहरू हिँडेर जानुपर्ने। अनि यिनीहरू चारजना चाहिँ अब हिँडेर गएछ राति भनौँ हजुर।
कस्तो साथीहरू चारजना?
जाँदाखेरि चाहिँ माथि पुग्यो 5:30 6 बजीतिर पुगेछ। त्यतिखेर चाहिँ अब अलि राम्रो उज्यालो भएको थिएन, हिजोआजको समयमा त त्यति उज्यालो हुँदैन नि त 6 बजीसम्म पनि। अनि एकछिन बसौँ के अरे चाउचाउ साउचाउ बनाएर खाऊँ भन्ने खालको कुराहरू भएर रहेछ। उनीहरूको कुरा सुन्नमा चाहिँ म त पछि पुगे मान्छे हो। अब त्यहाँ चाहिँ अब उसले चाहिँ साथीले चाहिँ यता आउनु त्यता नजानु लड्छ भिरमा भनेर भनेको रहेछ नि। अनि भन्दा भन्दै अब हुँदैन भनेर बसेको रे। अनि बस्दाखेरि चाहिँ खुट्टा चिप्लेर भिरमा लडेर यो घटना भएको
भनेपछि भिडियो बनाउने क्रममा त्यस्तो भएन नि?
होइन, होइन त्यस्तो होइन, तर बनाउँछु भनेर चाहिँ गएको हो यिनीहरू। आज शनिबारको दिन हो, त्यो बनाउँछु रमाइलो गर्छु भनेर चाहिँ गएको, जाँदाखेरि चाहिँ यो घटना भएको।
को को हुनुहुन्थ्यो चारजनामा?
चारजनामा त्यो खोइ नानीहरू थियो, त्यो नानीहरू मात्रै हो।
नानीहरू मात्रै हो चारजना गएका? कति वर्षको हुनुहुन्थ्यो?
त्यो लगभग लगभग सबैको एज उस्तै उस्तै हो, 13-14 13-14को एज थियो।
भनेपछि त्यति राति चाहिँ उहाँहरू कसरी जानुभयो नि त्यहाँ? अब परिवारले अनुमति दिएरै जानुभएको कि कसो?
यो यस्तो छ, परिवारले अनुमति भन्दा पनि उनीहरूको हिजोकै प्लानिङ रहेछ। हामी आज चाहिँ भोलि शनिबार हो, शनिबारको दिन चाहिँ यो ठाउँमा गएर अब त्यहाँ फेरि एउटा पर्यटकीय स्थल पनि हो कि त्यो ठाउँ, धेरै मान्छेहरू आवत जावत हुने। त्यस कारणले अब जाउँ भन्ने प्लानिङ भएर नै अब बाबुआमालाई खासै त्यो कुराहरू चाहिँ जानकारी रहेनछ। अनि अब छोराछोरीहरू कहाँ पुग्यो के भयो भन्ने कुराहरू बाबुआमाले त्यति केयर पनि भएनछ क्यारे। अब आज होला नि त घरतिरै हुन्छ होला भन्ने सोच भयो। अब कतिखेर निस्केर गयो त्यो चाहिँ थाहा नभएको हुनाले चाहिँ यो भएको रहेछ घटना।
ठ्याक्कै कति बजीतिर घटेको घटना हो यो?
ठ्याक्कै भन्नुपर्दा मेरो अनुमानी म त्यहाँ पुग्दाखेरि पछि सुन्नमा आउँदाखेरि चाहिँ लगभग लगभग 5:45 बजीतिर चाहिँ त्यहाँबाट खसेको भन्ने छ त्यो बुढाहरूको भनाइमा।
कस्तो गीत नाचगानको लागि उनीहरू गर्नुभएको थियो?
त्यही हो, तपाईँको त्यहाँ एउटा भ्यू आउँछ अरे कि के भन्ने, अब त्यो चाहिँ मलाई त्यति खासै थाहा होइन। त्यो त्यसको लागि चाहिँ अनि टिकटक बनाउँदाखेरि चाहिँ राम्रो सिनहरू आउँछ अरे, एउटा त्यो अलि उचाइ स्थान हो, त्यस कारणले राम्रो दृश्यहरू पनि देख्ने, त्यो भएको हुनाले चाहिँ गएको रहेछ कि।
भनेपछि टिकटक बनाउने उद्देश्यसहित उहाँहरू त्यहाँ जानुभएको थियो, तर दुर्भाग्यवश एकजनाको लडेर मृत्यु भयो होइन?
हजुर हजुर हजुर, कारणवश त्यही भयो भने
भनेपछि घर परिवारलाई पछि मात्रै थाहा पायो होइन? कसले भन्यो?
घर परिवारलाई त्यही साथीहरूले पछि यस्तो यस्तो घटना भयो, हाम्रो एउटा साथी यसरी लड्यो भनेर त्यही साथीहरूले चाहिँ खबर दिएको रहेछ। खबर दिँदाखेरि चाहिँ पछि म त्यहाँ पुगेँ, पुगेर हेर्दाखेरि भएको हो रहेछ सर।
त्यहाँ एकजना चाहिँ कस्तो हो, अलिकति भिरालो ठाउँमा हुनुहुन्थ्यो कि अरू तिनजना चाहिँ सेभ हुनुभयो होइन?
जस्तै एरिया चाहिँ अलि सानो एरिया रहेछ, त्यहाँ चाहिँ तपाईँको दुई तिनजना मात्रै यसो आवत जावत गर्ने खालको एउटा सानो एरिया रहेछ त्यो डाँडामै। त्यसमा चाहिँ अब आगो फुकेर त्यो तिन चारैजना त्यहीँ बसिरहेको रहेछ। अनि एकजना चाहिँ यता जुन लड्ने, जुन अहिले जुन मृत्यु भएको मरेको चाहिँ त्यो लडेको चाहिँ जुन यता जो भिरको छेउपट्टि आएर रहेछ क्या। अनि साथीभाइले चाहिँ यता आउन लड्छ भनेर भनेको रे। भन्दाखेरि चाहिँ होइन केही हुँदैन भनेर यसरी मुनि थचक्कै बसेको रे। बस्दाखेरि चाहिँ खुट्टा चिप्लेर लड्यो भन्ने कुराहरू सुन्नुमा आएको छ।
ए त्यो अब त्यो परिवेशमा त बचाउने स्थिति पनि भएन होइन?
भएन भएन, त्यसरी त अब असम्भवै कुरो। अब त्यसरी उसको आफ्नो हिसाबले गयो भने त फेरि अरूलाई यसरी समाउँदाखेरि अब दुईजना तिनजना जाने भयो होइन। अब त्यो पनि हो, अब बचाउनै नसक्ने अवस्था भएर नै यो भएको हो।
कस्तो रमाइलो गरिसकेपछि, नाचगान गरिसकेपछि त्यसपछि घटेको घटना हो कि त्यो नघटेको?
नाचगान भन्नाले तपाईँको यस्तो नि त, बिहानै गएको मान्छे नाचगान रमाइलो भन्ने कुरा भएकै थिएन। सुरुवातमा के छ भनेदेखि तपाईँको पहिला त्यो ठाउँमा जाने, त्यो ठाउँ गएर त्यहाँको परिवेशहरू सबै बुझ्ने, अलि उज्यालो भएपछि रमाइलो गर्ने, टिकटक बनाउने, अनि त्यो भ्यू हेर्ने भन्ने हिसाबले गएको हो। जाँदाखेरि चाहिँ त्यो रमाइलो गर्न नपाउँदै चाहिँ यो घटना भएको रहेछ कि सर।
ए सावधानी अपनाउन पनि जानेनन् अब बालिकाको जस्तो होइन?
बालिकाको हो, अब केटाकेटीको व्यवहारहरू हो, अनि त्यो सानो बुढाहरूको त्यही सोच भयो, अनि के अरे त्यस्तै भएर त्यो भएको घटनाहरू।
अब मृत्यु हुने बालिकाको परिवारलाई त थाहा थिएन यो घटनाको बारेमा अथवा घुम्ने प्लानको बारेमा थाहा थिएन। अरू तिनजना बालिकाहरूको विषयमा के हो नि कुरा?
अब मेरो भनाइले चाहिँ के भन्छु भने अब शनिबारको दिन उनीहरू रमाइलोकै लागि गएको हो। वास्तवमा उनीहरू अब एक अर्कालाई रिस राग राख्ने मान्छे पनि होइन, एकदम मिलनसारको साथीभाइहरू हो। अब जाँदाखेरि बाइचान्स त्यस्तो भयो होइन, घटना घट्यो। मेरो लागि चाहिँ त्यो तिनजना चाहिँ एकदम राम्रै हो, राम्रो मान्छे नै हो। त्यस्तो उनीहरूसँग प्रति मेरो केही उनै छैन।
भनेपछि चारजना मिल्ने साथी नै हुनुहुन्थ्यो।
चारजना मिल्ने नै।
कतिमा पढ्नुहुन्थ्यो उहाँहरू?
मेरो छोरी चाहिँ यहाँ अहिले नानी चाहिँ 8मा, अरू उनीहरू 6-7मा त्यस्तै होला। त्यही 13-14 वर्ष, 13-14 वर्षको बुढाहरू नै हो।
भनेपछि उहाँहरूसँगै घुम्न गएका तिन बालिकाहरूसँग तपाईँहरू केही सोध्नुभयो, सोधपुछ भयो कि भएन?
सोधेँ मैले यही कुरा, यही घटनाको कुराहरू सबै यसरी नै एकाएक उनीहरूले सोधेँ।
कसरी भयो घटना?
सोद्धाखेरि जवाब यही पाएँ मलाई, हो हामीले नजाऊ यस्तो हुन्छ उता नजाऊ भन्दाखेरि के हुँदैन भनेर भने। भन्दा भन्दै अब थचक्क बस्यो। बस्दाखेरि त्यही ऊ लड्यो, त्यसरी गिर्यो भन्ने।
कति कति उचाइबाट लड्नु भएको थियो?
लगभग तपाईँको 250देखि 300 मिटर अग्लो थियो।
300 मिटर अग्लो।
हजुर,
त्योबाट त सम्भवै भएन। घटनास्थलमा मृत्यु भइसकेको थियो कि कस्तो थियो?
त्यो त अब स्पोट डेड नै हो ठाउँमै त्यो भएकै त्यो हो।
त्यो ठाउँ ठ्याक्क कुन ठाउँ पऱ्यो सर त्यो घटनास्थल?
ठाउँ चाहिँ तपाईँको यो मकवानपुर र रौतहटको सिमानामै पर्छ।
रौतहटको कता?
त्यो ठाउँको नाम चाहिँ बागडन्डी भन्ने रहेछ। त्यो हामीले अहिले सुन्नमा आउँदाखेरि चाहिँ तपाईँको ठ्याक्कै बोर्डरमै पर्यो रौतहट र मकवानपुरको। तर घटना चाहिँ रौतहटपट्टि नै भएको हो प्रायः जस्तो, किनभने त्यो डाँडा उता चाहिँ मकवानपुर पर्दो रहेछ, त्योभन्दा यता चाहिँ रौतहट परेकोले यो रौतहटले नै ऊ भएको हो। आज
अब भविष्यमा यस्तो किसिमको घटना कुनै परिवारले बेहोर्नु नपरोस् होइन?
भर्सक नआए परोस्, सचेत रहनु होला गाउँको चेलीबेटीहरू, नानी बाबाहरू पनि होइन। किनभने यस्तो घटनाहरूले गर्दाखेरि हामी जस्तो अभिभावक जस्तै अब तपाईँहरूले पनि दुःख पाउनुभयो, आउनु भएको छ होइन। यसको लागि सचेत रहनु होला। बाबुआमाले पनि छोराछोरीलाई ज्ञान गुण दिउँ है, राम्रो व्यवहारमा लागौँ, सचेत रहनु होला भन्दै म हजुरहरूलाई यही कुरा गर्छु।
खास यो घटनाको बारेमा अलिकति थोरै बताइदिनु न, के भएको थियो, कति बेला उहाँहरू घुम्न जानुभएको थियो?
हिजो राति आउनुभएको थियो। अनि के भन्यो भनेदेखि हामी त घुम्न जान लागेको, कपडा छैन भनेर म त्यहीँ बसिरहेको थिएँ। मेरो बहिनीलाई भन्यो उसले, कपडा छैन घुम्न जान लागेको, साथीको बर्थडे छ, रमाइलो गर्ने, डोटेतिर जाने भन्ने थियो। अनि बहिनीले भित्र लगेर दुईटा प्यान्ट देखायो, अनि प्यान्ट चेक गर्यो, दुईजना आएको थियो, उसले चेक गर्यो प्यान्ट, दुईटा प्यान्ट चेक गर्दा उसलाई भएन, उसले छोडेर अनि हामी त घुम्न जान लाग्यो, जाने भइन भनेर भन्न थाल्यो, गएन। अनि उनीहरू दुईजना मात्रै गएको।
कस्तो मिल्ने साथीहरू हुनुहुन्थ्यो कि को को हुनुहुन्थ्यो उहाँहरू?
मिल्ने साथी भन्दा पनि हाम्रो चाहिँ छिमेकी बहिनी हो, अब बहिनीको चाहिँ साथी नै भनौँ, उनीहरू अलि मिल्ने नै हो। अब कपडा यताउता गरेर लगाउने त्यस्तो त्यस्तो गर्थ्यो, त्यही हो।
कस्तो बिहान कति बजीतिर जानुभएको थियो उहाँहरू?
बिहान त 2 बजे गएको उनीहरू।
राति 2 बजे।
हजुर।
अनि घरबाट अनुमति दिनुभयो त अथवा घरको स्वीकृत विपरीत जानुभयो उहाँहरू?
घरको लागि त थाहा नै थिएन अरे, बिहान भर्खर थाहा भएको हो, घरको लागि त केही थाहा थिएन।
त्यति राति चाहिँ के उद्देश्यले जानुभयो? त्यही भ्यू टावरमै जाने सोचले जानुभयो हो कि अथवा कस्तो?
त्यही अब साथीको बर्थडे थियो अरे, रमाइलो भन्यो, अनि बिहान अब घाम निस्केको राम्रो भ्यू आउँछ, त्यही फोटोसोटो खिच्ने रमाइलो गर्ने भन्न थाल्यो। त्यही
अनि त्यति राति कसरी जानुभयो त उहाँहरू त्यो पहाडको बाटो
चारजना थियो, हिँडेर गयो।
हिँडेर नै हो?
हजुर, हिँडेर नै जाने भनेर हिँडेर नै गयो उनीहरू।
भनेपछि घुमिसकेपछि त्यो रमाइलो गरिसकेपछि घटेको घटना हो कि अथवा सुरुमै जान बित्तिकै त्यस्तो भयो?
अब सुन्दामा चाहिँ आएको, अब भन्छ रमाइलो गर्दै थिए, आगो बालेर नाच्दै थिए, स्पिकर बजाएर नाच्दा नाच्दै अब टिकटक भिडियो के के बनाउने यताउता भन्दै चिप्लेर लड्यो रे भन्ने सुन्या हो।
अनि ती अरू तिनजना ती बालिकाहरूले के के भन्नुभयो भने उहाँहरूले बयान त दिनुभयो होला नि?
अब पुलिसले सोधेको थियो अरे, अब सोधेको थियो अरे पुलिसले, अनि हामीले होइन, हामीले त नजाऊ भन्दा भन्दै गएको हो, त्यस्तो त्यस्तो कुरा गर्दै थिए। छेउछेउमा नजाऊ, छेउमा चिप्लेर लड्ला भन्नुभएको थियो, अनि त्यस्तै कुराहरू भन्दै मानेन, गयो, चिप्लेर लड्यो भन्ने कुरा सुनेको त्यो चाहिँ।